सम्पूर्ण राजसभाका साथीहरूलाई, बाहिरका साथीहरूलाई यो नेपाल पुलिसले या कास्की प्रहरीले या कसैले पनि यो बाहिर ल्याएको पनि होइन, यो मैले नै ल्याएको हो। पछि मैले त्यो अपलोड गर्दा नि प्रोफाइलहरूमा म खास राख्नु मन थिएन होइन, त्यही पनि मैले अस्ति चितवनको आन्दोलनको लागि भनेर दुईटा फोटो एक ठाउँमा राख्दाखेरि मैले फोटो राखेको थिएँ। अब त्यसपछि अब म दिपक बोहरा लगायत सम्पूर्ण साथीहरूलाई, ज्वालाजी लगायत सबैलाई म के भन्न चाहन्छु भन्दाखेरि चाहिँ अब गाह्रो छ अवस्था, यो कुराहरू छ, हिरासतमा राखेको छ, यो फोटो ओरिजिनल हो, एकदम रियल हो, तर यसलाई चाहिँ लिएर अलिकति पुलिसलाई दोष लाउने या अलिकति प्रशासनले अरूलाई दोष लाउने कुराहरू नगरिदिनु होला, जनताहरू पनि भ्रममा नपरिदिनु होला। अब उहाँहरूले गरेको बिहेभियर त्यति साह्रै नराम्रो मलाई लागेको थिएन, म त्यो कुरा बुझाउन पनि हो। उहाँलाई जुन रुम दिएको छ, बेड दिएको छ, सबै कुराहरू छ। कास्की पोखरा, चितवनबाट पोखरा लाँदाखेरि चाहिँ अलिकति गाह्रो पारिएको थियो होला, तर कास्की प्रहरीमा पुगिसके पछाडि चाहिँ उहाँलाई राम्रैसँग राम्रै तरिकाले नै राखिएको छ, स्वास्थ्य जाँचहरू पनि भइरहेको थियो, सबै कुराहरू भइरहेको थियो। म त्यो चाहिँ एकदम अनुरोध गर्न चाहन्छु।
रासपा पार्टीले सबै नेपाली जनतामाथि एउटा भ्रम छरिरहेको थियो। त्यो भनेको चाहिँ रवि लामिछानेलाई हिरासतमा चाहिँ यातना दिएको छ, एकदमै दुःख दिएको छ, मानव अधिकारको हनन भयो भन्ने कुरा चाहिँ उसले पहिलेदेखि गरिरहेको थियो। प्रहरीहरूले चाहिँ अब उसलाई राम्रो व्यवहार गरिरहेका छैनन् भन्ने कुरालाई चाहिँ उनीहरूले चाहिँ एउटा प्रचार गरिरहेका थिए, एउटा भ्रम जस्तो फैलाइरहेका थिए। त्यो कुरालाई चाहिँ डाक्टर निकोलस भुसालले जसरी चाहिँ फोटो सेयर गरे, जहाँ हामीले प्रष्ट देख्न सक्छौँ रवि लामिछानेलाई सुविधा सम्पन्न रुममा राखिएको छ र उनी चाहिँ मजाले ढुक्कका साथ सुतिरहेका छन्, निर्धक्क सुतिरहेका छन्, आनन्द लिइरहेका छन्। जब उनले चाहिँ त्यो कुरा चाहिँ प्रष्ट देखाइदिए नेपाली जनतालाई कि रवि लामिछानेमाथि कुनै पनि मानवाधिकार हनन भएको छैन, कुनै पनि केरकार त्यस्तो कुनै पनि दुःख दिएको छैन भन्ने भइसकेपछि अहिले रासपा सिंह पार्टी र अन्य कार्यकर्ताहरूले चाहिँ निकोलस भुसालमाथि चाहिँ विभिन्न आरोप लाउँदै अहिले विभिन्न सामाजिक सञ्जालहरूमा चाहिँ ऊमाथि चाहिँ निकै नै खनिरहेका छन्। अहिले तपाईँहरू देख्न सक्नुहुन्छ। र त्यही रासपाका सिङ्गो नेताहरू नै अहिले चाहिँ के दबाब दिइरहेका छन् भन्दा त्यो फोटो लिएर आउनेलाई चाहिँ कारवाही हुनुपर्यो, त्यो चाहिँ गोपनीयताको हनन भयो भन्ने किसिमले चाहिँ एक किसिमको प्रचार गरिरहेका छन्। तर त्यो फोटो चाहिँ कसले लिएको भन्ने कुराहरू उनीहरूलाई प्रष्ट थाहा थियो। त्यो चाहिँ थाहा हुँदा हुँदै पनि उनीहरूले चाहिँ एक किसिमको अब डबल रोल खेलिरहेछन् अहिले होइन। एकतिर चाहिँ सरकार पक्षलाई चाहिँ दबाब दिने र अर्कोतिर चाहिँ निकोलस भुसाललाई फसाउने किसिमले चाहिँ उनीहरूले चाहिँ एकदम गहिरो रोल खेलिरहेका छन्। त्यसैले सम्पूर्ण अब जति पनि इष्टमित्रहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ म के भन्न चाहन्छु भन्दाखेरि उनले निकोलस भुसालले चाहिँ मबाट गल्ती भयो भन्ने किसिमले स्वीकारिसकेको अवस्था छ। उसले चाहिँ स्वीकार्यो मबाट गल्ती भयो भनिसकेको छ। तर त्यसलाई चाहिँ दुष्प्रचार गर्ने र त्यसलाई चाहिँ झन् भ्रमको खेती गराउने चाहिँ अहिलेको नयाँ आफूलाई जान्नेलाई छान्ने भन्ने जुन नयाँ पार्टी छ रवि लामिछानेको घन्टी पार्टी, उनीहरूले चाहिँ विभिन्न दुष्प्रचारहरू गरिरहेका छन् र निकोलस भुसाललाई चाहिँ एउटा फसाउने, राजनीतिक करियरै सकाउने किसिमले चाहिँ उनीहरू लागिरहेका छन्। त्यसैले सबैजनालाई चाहिँ म हार्दिक अनुरोध गर्न चाहन्छु, उसले जानी जानी चाहिँ त्यस्तो गर्न खोजेको होइन।